यस्तो हुनुहुन्थ्यो।
हजुर, यो टिचिङमा अपरेसन भएको यो चाहिँ मेरो।
जिन्दगीले मानिसलाई हरेक तर्फबाट चोट पीडाहरू दिने गर्दछन्। दिएका चोटहरूलाई निर्मूल पार्नलाई हरेक मान्छेले आफ्नो जिन्दगी सुधार्नलाई र राम्रो बनाउनलाई हरेक समय दुःख गरिरहेका हुन्छन्। तर दुःख गर्दा गर्दै खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यदि ठुलो चोट लाग्यो भने मनभित्रका पीडाहरू कसरी बल्झेर आउँछन् होला। रामकुमार थापा, जसको टाउकोमा पानी जमिसकेपछि अहिले यो अवस्थामा बसिरहेका छन्। रामकुमार काठमाडौँ आउनुभएको 6 वर्ष भएछ। 3 वर्षदेखि टाउकोमा पानी जमेर यस्तो बिजोग अवस्थामा कोठामा बसिराख्नु भएको छ। पेप्सीकोलामा बसिरहेको कोठाभित्र उनकी श्रीमती र सानी छोरी छिन्। यस्तो पानी जमेको थियो। पानी भएको चाहिँ यो हो?
हजुर, यो।
के हुन्थ्यो दाइ त्यो टाउकोमा पानी जम्दाखेरि चाहिँ कति दुख्थ्यो, कति गाह्रो हुन्थ्यो तपाईँलाई?
त्यो दुखाइ हुने अनि हिँड्न नहुने, रिङ्गट लाग्ने, भमिट आउने, अनि यो आँखा चाहिँ ठ्याक्कै मेरो बन्दै थियो, यता कान बन्दै थियो नसा च्यापेर।
हजुर।
अहिले अपरेसन गरेपछि खुलेको छ सर।
म चाहिँ त्यही घरको काम गर्ने हो सर। घरको काम, हजुर, घरको काम, त्यो सरसफाइ गर्ने काम गरेको।
घरै?
अहिले त अब गएको पनि छैन, अब धेरै भयो नगएको पनि। अहिले त अब उहाँलाई अस्ति अपरेसन गरेर ल्यायो टिचिङ हस्पिटलमा। अहिले त अब एकदम नाजुकै छ सर, गाह्रो छ। अब उहाँको अपरेसन गरे औषधि पनि अब निकै पैसा अब छैन, 80-90 हजार यत्तिकै छ,
हजुर।
गाह्रो छ अहिले त। अब काममा पनि जानु पाएन, भाडा नतिरे नि, भाडा पनि नतिरे छैन अहिले त, छोरीको स्कुलमा पनि तिरे छैन।
छोरीलाई पढाउन धौधौ छ। श्रीमती अर्काको घरमा काम गरेर श्रीमानलाई हेरिरहेका छन्। हुन त घरमुली नसक्ने भइसकेपछि घरमा ठुलै समस्याहरू आउँछ, तर पनि जेन तेन यताउताबाट रकमहरू जम्मा गरेर रामकुमारले भने आफ्नो उपचार गर्नुभयो। तर अब औषधि खानलाई पैसा छैन, कोठा भाडा तिर्न त परै जाओस्, छोरीलाई पढाउनु छ र औषधि खाँदा लागेको रकम तिर्न नै बाँकी छ। यति धेरै चोट र पीडै पीडामा बस्नुभएको रामकुमार थापाको जिन्दगीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँ यति बेला टुकि नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। तपाईँ एक्लै बस्नुहुन्छ?
हजुर सर, बस।
ए नमस्ते हजुर, नमस्ते।
अङ्कल नमस्ते। हजुर।
अङ्कल नमस्ते।
आमै नमस्ते हजुर, शुभ नाम भन्नुहोस् त हजुरको।
हजुर नमस्ते सर, मेरो नाम चाहिँ रामकुमार थापा, मेरो घर खोटाङ बामराङ वार्ड नम्बर 7, हाल
थपा।
हजुर हजुर
बसाइ काठमाडौँ पेप्सी खोला। मेरो बिमार चाहिँ भने यो टाउकोमा पानी जमेर अपरेसन गरेको।
हजुर।
यही नै हो सर। अरू
के भएको छ तपाईँको टाउकोमा?
मेरो टाउकोमा पानी जमेर सर र नसा च्यापिएर पहिला यो देब्रे कान पनि सुनिँदैन थियो र दाहिने आँखा पनि देखिँदैन थियो पहिला चाहिँ। अहिले अपरेसन पछि ठिक भयो सर।
हजुर। कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले त्यति सर।
त्यति है। हजुर श्रीमती भन्नुभयो है। नमस्ते हजुर, यता बस्नुहोस् न, आउनुहोस् त।
हजुर नमस्कार,
शुभ नाम भन्नुहोस् त हजुरको।
मेरो नाम दिपा थापा हो, घर खोटाङ, हाल बसाइ पेप्सी कोला काठमाडौँ।
कहिले आउनुभएको काठमाडौँ चाहिँ हजुर?
हामी यहाँ बसे थुप्रो भयो, 6 वर्ष जति भयो, 6-7 वर्ष भयो यहाँ बसेको।
हजुर। कहिलेदेखि दाइलाई यस्तो भयो, कहिलेदेखि यो टाउकोमा पानी जम्न थाल्यो, अलिकति बताउनु न।
उहाँलाई चाहिँ यस्तो भएको, अब उहाँ पहिला बाहिर हुनुहुन्थ्यो विदेशमा, मलेसियामा 4 वर्ष बसिरहनु भएको। अनि 4 वर्ष उहाँ टाउको दुखिरहने, उहाँ पनि बिरामी भइरहने उहाँलाई होइन, टाउको दुख्ने समस्या त।
हजुर।
अनि सिटी स्क्यान एमआरआई गर्दाखेरि चाहिँ फेरि अब यस्तो केही समस्या देखाएको थिएन। अनि जब यहाँ अब यता नेपाल आएपछि चाहिँ अनि टाउको दुखिरहने, अनि दुखेपछि चाहिँ उहाँको अनि सिटी स्क्यान र एमआरआई गर्दाखेरि चाहिँ अनि पानी जमेको देखायो।
ए हजुर, नेपालै आइसकेपछि बिरामी हुनुभयो।
हजुर हजुर, नेपाल आएपछि पछि अहिले त कति 7-8 महिना भयो त्यस्तो थाहा भएको चाहिँ।
अनि छोरीको नाम चाहिँ के हो नि?
पाइसा थापा मेरो नाम हो।
पाइसा। कति वर्ष भयो सानो?
6
6 वर्ष भयो। कतिमा पढ्दै अहिले?
युकेजी।
युकेजीमा पढ्दै हो। एउटा मात्रै हो नानी हजुरको?
हजुर।
कति वर्ष भयो हजुर बिहे गरेर यता काठमाडौँ आउनु भएको चाहिँ कति वर्ष भयो अहिले?
6 वर्ष नै भयो कि बिहे गर्नुभएको पनि?
7 वर्ष भयो।
7 वर्ष भयो, 7 वर्ष भयो।
7 वर्ष भयो। काम गर्छु भनेर परिवार राम्रो बनाउँछु भनेर विदेश जानुभएको थियो, रोग बोकेर आउनुभयो होइन त?
हजुर हजुर, टाउको दुख्यो। हजुर,
त्योभन्दा अगाडि त केही थिएन नि दाइ हजुरलाई?
थिएन पहिला त यो बिमारी नै, यो त्यही टाउकोकै भयो। उहाँ पनि अनि एमआरआई सिटी स्क्यानहरू गरेर हेऱ्यो, त्यस्तो बिमार केही देखिएन।
हजुर।
अनि यहाँ आएपछि अहिले पुसदेखि चाहिँ म लगभग लगभग ओछ्यानमै छु। ओछ्यान उठाएर हिँड्नु ओर्नु पर्थ्यो, अनि अहिले चाहिँ उठेर हिँड्न ओर्न सकेको छु। अपरेसन गरिकन चाहिँ
ए हजुर। कति पानी जमेको थियो? कुनै फोटोहरू केही छ तपाईँको?
छ सर, रिपोर्टहरू सबै छ सर। यो चाहिँ अहिले अपरेसन गरेर हिजो मात्रै टाँका आधा काटेछ, आधा बुधबारको लागि जानु छ सर।
ए हजुर। टाउको पुरै सुन्निएको थियो कि के थियो?
टाउको सुन्ने थिएन सर, मेरो भित्र चाहिँ ब्रेनमा पानी जमेको, यहाँ काटेर चाहिँ यताबाट निकाल्नु भएको पानी चाहिँ, अनि यतापट्टिको बाँकी नै छ सर, अझै रिपोर्टहरू सबै छ सर।
ए हजुर हजुर। ए हजुर।
देखाउँदा देखाउँदा
अर्को ब्यागमा होला रिपोर्टहरू, यसको फोटो भयो, रिपोर्टहरू त्यहाँ छ झोलामा।
त्यो झ्याल अलिकति तानिदिनुहुन्छ झ्याल पछाडिको?
त्यता
त्यो चाहिँ उहाँको चाहिँ एमआरआई गर्दाखेरिको।
त्यो एमआरआई गरेको एमआरआई।
हजुर, यस्तो हुनुहुन्थ्यो।
हजुर, यो टिचिङमा अपरेसन भएको यो चाहिँ मेरो
कति महिना बस्नु पऱ्यो दाइ हस्पिटल?
हस्पिटल पस्नु पऱ्यो भने 14 दिन मात्रै हो।
14 दिन मात्रै बस्नु।
हजुर, पहिला फलोअपमा थिएँ, अनि औषधि खाइरहेको थिएँ, अनि 14 दिन चाहिँ बेड भर्ना भएर अपरेसन भयो।
के कारणले चाहिँ पानी जम्दो रहेछ दाइ? के कारण भन्नुभयो डक्टरले?
यसको कारणै भन्नु भएन, कसैको यो चाहिँ बच्चैदेखि हुन्छ, कसैको पछि हुन्छ भन्नुभयो। अनि यो चाहिँ पानी जमेर चाहिँ पछि ब्रेन ट्युमर हुने रहेछ। मेरो चाहिँ हुन पाएन, 1-1.5 महिना ढिलो भएको भएर चाहिँ ब्रेन ट्युमर हुने रहेछ। अनि त्यो चाहिँ ब्रेन ट्युमर चाहिँ हुन पाएन मेरो चाहिँ।
हजुर। एकैछिन यस्तो पानी जमेको थियो। पानी भएको चाहिँ यो हो।
हजुर, यो
के हुन्थ्यो दाइ त्यो टाउकोमा पानी जम्दाखेरि चाहिँ कति दुख्थ्यो, कति गाह्रो हुन्थ्यो तपाईँलाई?
त्यो दुखाइ हुने, अनि हिँड्न नहुने, रिङ्गट लाग्ने, भमिट आउने, अनि यो आँखा चाहिँ ठ्याक्कै मेरो बन्दै थियो, यतापट्टि कान बन्दै थियो नसा च्यापेर।
हजुर।
अहिले अपरेसन गरेपछि खुलेको छ सर।
अब अहिले तपाईँहरू यसरी बसिरहनु भएको छ, काम गर्ने तपाईँ नै हुनुहुन्थ्यो, कमाएको पैसा पनि सिद्धियो होला।
हजुर,
के कति खर्च भयो दाइ अहिलेसम्म तपाईँको? कसरी जुटाइराख्नु भएको छ, कसरी चलिराख्नु भएको छ, अलिकति बताउनु न।
अहिले त त्यही अपरेसनको लागि भनेर अब के अरे टिकटक लाइफबाट 3-3.5 लाख उठेको थियो। 3-3.5 पछि कति 20,000 आएको र 3,60-70 हजार उठेको थियो पैसा टिकटकबाटै।
हजुर।
अनि त्यो पैसा सकेर अहिले 80-82 हजार चाहिँ अपरेसनको सामान ल्याउँदाखेरि त्यहाँ उधारै छ, तिरेको छैन त्यो, यता अङ्कलले ल्याइदिनु भएको।
हजुर
अनि अहिले अब समस्या छ सर, औषधि खाइराख्नुपर्छ, 5-6 महिनासम्म औषधि खाइराख्नुपर्छ, समस्या नै छ सर।
हजुर। दिदी चाहिँ के काम गर्नुहुन्थ्यो दिदी? हजुर,
म चाहिँ त्यही घरको काम गर्ने हो सर, घरको काम।
घरै?
हजुर, घरको काम, त्यो सरसफाइ गर्ने काम गरेको। अहिले त अब गएको पनि छैन, अब धेरै भयो नगएको पनि। अहिले त अब उहाँलाई अस्ति अपरेसन गरेर ल्यायो टिचिङ हस्पिटलमा। अहिले त अब एकदम नाजुकै छ सर, गाह्रो छ। उहाँको अपरेसन गरे औषधि पनि अब निकै पैसा अब छैन, 80-90 हजार यत्तिकै छ,
हजुर
गाह्रो छ अहिले त। अब काममा पनि जानु पाएन, भाडा नतिरे नि, भाडा नतिरे छैन अहिले त, छोरीको स्कुलमा पनि तिरे छैन।
हजुर
अहिले त अब धेरै गाह्रो छ। अब उहाँलाई अब फलोअपमा बोलाइरहन्छ, अब डक्टरले नि अब हप्ता हप्ता जानुपर्छ। अनि नाजुकै छ, पैसा छैन, भाडा त्यो सबै सिद्धिएको, अझै ऋण लगाएको छ 80,000 औषधिको नपुगेर। हाम्रो अङ्कल हुनुहुन्छ चिने अङ्कलले अब त्यहाँ चिनेर अब औषधि झिकिदिनु भएको, अब त्यो सकेको छैन तिर्नलाई।
हजुर। अब यसरी बसिराख्दाखेरि श्रीमानसित यसरी बसिराख्नु भएको छ तपाईँहरू, यति महिनौदेखि तपाईँहरू यसरी चाहिँ तन्केर बसिराख्नु भएको छ, कमाइ गर्ने ठाउँमा कमाइ भएन, बिरामी मात्रै हुनुभयो।
हजुर हजुर
काहीँ कतै तपाईँहरूले सहयोग माग्दाखेरि कसैले दियो होला, कसैले दिएनन् होला, कतिपय अप्ठ्यारो पनि होलान्, अहिले त ऋणमा बसिरहनु भएको रहेछ।
हजुर
यसरी बोलिराख्दाखेरि एउटा श्रीमती भइसकेपछि कति गाह्रो हुँदो रहेछ आफ्नो श्रीमान यसरी दुःखमा बसिरहनु भएको देख्दाखेरि, जसले हिजो तपाईँलाई माया गरेर सँगै बसौँ भनेर ल्याउनु भयो, आज यो अवस्थामा हुनुहुन्छ। भोलिको दिनमा त पुरै ठिक हुनु होला, तर पनि एउटा मनको चोट त एउटा केटी मान्छेलाई धेरै हुन्छ नि त, जिन्दगी बिताउने भनेर आएको हुन्छ। के सोच्नुहुन्छ कहिलेकाहीँ श्रीमानको अनुहार हेर्दाखेरि तपाईँले?
धेरै कुरा सोचिन्छ सर। अब के अरे, अब पैसा भएन, अब हामीले कसरी हुन्छ, पैसा उठायो होइन। अब यहाँ बिट्टु सरले नै अब आएर गरिदिनु भयो होइन, अलिअलि उठेको गरिदिनु भयो उहाँको। अब अनि अपरेसन नि भयो सर। अब त्यस्तो रोग लागेको थियो, अपरेसन राम्रो भयो, दुःख लाग्छ अब रोग लागेको छ यस्तो होइन। अब अपरेसन भएको छ, सक्सेस भएको छ होइन सर। अब राम्रै हुन्छ भनी सोचेको छु। अब
दाइले चाहिँ टाउको उठाउन मिल्दैन है पछाडि टाँकाले गर्दा।
टाँकाले गर्दाखेरि टाँका नकाटेसम्म चुडिन्छ भने यहाँनिर मेरो यो प्वाल भएर छ कि यहाँ यो अलिकति सिधा गर्नु हुँदैन सर, यो लाएर भने हुन्छ।
हजुर।
यहाँनिर चाहिँ मेरो यो अपरेसन गर्दाखेरि अक्सिजन पाइपभित्र हाल्नु भएको थियो, अनि यो चाहिँ एकदम दुख्छ सर। यो अहिले दुखाइ भएर चाहिँ यो लगाइरहेको छु मैले। अनि नगर्न अलिक गाह्रो हुन्छ, सिधा गर्नलाई अलिक गाह्रो हुन्छ केही समयको लागि भन्नुभएको छ डक्टरले,
हजुर।
पछि ठिक हुन्छ भन्नुभएको छ।
तपाईँहरूको लभ म्यारेज हो कि एरेन्ज गर्नुभएको हजुरले?
हाम्रो लभ म्यारेज हो सर,
लभ म्यारेज हो। कति वर्ष बस्नुभयो सम्बन्ध?
लगभग 1.5-2 वर्षै भयो।
1.5-2 वर्षपछि तपाईँहरू भाग्नुभयो कि भागेर?
हजुर, भागेरै हो सर।
उता परिवारसँग अहिले कन्ट्याक्ट छ कि छैन दिदीको माइततिर,
अहिले त
तपाईँको घरतिर?
छ, सबैतिर छ।
सबैतिर खुसी हुनुहुन्छ नि होइन?
हजुर,
अब घरतिर पनि कुरा गर्नुहुन्छ होला नि त, कहिलेकाहीँ ज्वाइँलाई यस्तो भयो, कति गाह्रो भयो भन्ने कुराहरू हुन्छ होला।
हजुर थाहा छ।
कहिलेकाहीँ ती पीडाहरू भोग्नु भएको छ कि छैन तपाईँले?
हजुर थाहा छ उहाँलाई नै बिरामी भएको भनेर, बुवा मम्मीलाई सबैलाई थाहा छ। अस्ति दाइ आउनुभएको थियो हस्पिटलमा भेट्नलाई, टिचिङ हस्पिटलमा आउनुभएको थियो भेट्नलाई, दाइ चाहिँ आउनुभएको थियो।
अहिले कति महिना भयो तपाईँ नेपाल आउनु भएको चाहिँ?
म आएको त लगभग 2.5-3 वर्ष भयो सर, 3 वर्ष पुग्न आँट्यो।
3 वर्ष भयो। तपाईँको टाउको पहिल्यैदेखि दुख्थ्यो कि दुख्दैन थियो? के थियो? अलिअलि पहिला पनि अलिअलि दुख्थ्यो होला नि त।
टाउको त सर मेरो धेरै वर्ष भयो टाउको दुख्ने समस्या धेरै पहिला थियो। अनि मलेसियामा पनि अब के अरे एमआरआई सिटी स्क्यानहरू गरेर हेरेँ, रोग पत्ता लागेन, गर्मीले होला भने। त्यहाँ पनि म सेक्रेटरी काम गरेर आएको, 4 वर्ष 3 महिना गरेर आएको। अनि त्यहाँनिर चाहिँ त्यो गर्मीले होला भन्नु पानी खानुभयो, औषधि सौषधि दिनुभएको थियो डक्टरले, त्यो औषधिहरू खाएँ।
हजुर।
अनि एकपल्ट बेहोस भएर त्यहाँ आइसियुमा भर्ना नि भएँ, लगभग कति 13-14 दिन हस्पिटल बसेँ त्यहाँ पनि, रोग चाहिँ पत्ता लागेन केही पनि। अनि हुँदा हुँदै अहिले चाहिँ अनि पुसदेखि चाहिँ असोजमा मेरो आँखा किराले टोकेको थियो सर। आँखा किराले टोकेपछि आँखा देब्रे आँखा चाहिँ अपरेसन गरेँ टिचिङमा गएर।
हजुर।
त्यसपछि योभन्दा पहिला अनि बेहोस भएर एकपल्ट दिक्तेलमै भर्ना भएर बसेँ। अनि मेको 10 तारिक हो म के अरे उसमा ए 8 तारिक, मेको 8 तारिक चाहिँ यहाँ बेहोस भएर चाहिँ टिचिङ हस्पिटलमा आइसियुमा बसेँ, 24 घन्टा आइसियुमा राखेँ यहाँ टिचिङमा। यो टिचिङमा आइसियुमा बसेँ सर। यो चाहिँ आइसियुबाट यो नर्मल वार्डमा ल्याएको यो टिचिङ हस्पिटल ए मोडल हस्पिटलको यो चाहिँ
हजुर। हजुर।
पहिला मोडलमै देखाइरहेको थिएँ मैले।
अब यसरी बसिराख्दाखेरि आम्दानी पनि छैन, उपचार पनि ठिक भएको छैन। हुन त अस्ति अपरेसन गर्नुभयो भनेर भन्नुभयो।
हजुर,
आर्थिक अवस्था कसरी जुटाइरहनु भएको छ? पैसाहरू कहाँबाट जुटिरहेछ हजुरहरूलाई?
अहिले जुटेको छैन सर, त्यो गाह्रो भएको छ अब औषधि खानलाई। अस्ति एकजना दाइले हालिदिनु भएको थियो कतारबाट, अनि हिजो हस्पिटल जाँदाखेरि दबाईहरू लिएर आएँ। अनि अहिले अब गाह्रै छ सर।
मेरो भिडियो चाहिँ कहाँ भेट्नुभयो हजुरले?
हजुर, मैले टिकटक र फेसबुकमा भेटेको थिएँ सर।
टिकटक र फेसबुकमा भेट्नुभयो।
हजुर, हजुरलाई मैले फलो नि गरेको छु सर।
हजुर।
त्यतिखेर पोखरामा हुनुहुन्थ्यो।
हजुर। हिजो हस्पिटल गएर आउनुभयो टाँका।
हजुर, पहिला यो असोज महिना चाहिँ आँखा किराले टोकेर यस्तो भएको थियो, अपरेसन गरेर राम्रो भयो यो देब्रे आँखा चाहिँ
हजुर। हजुर।
तिलगङ्गामा अपरेसन गरेको।
अहिले आँखा देख्नुहुन्छ नि हजुरले?
अहिले आँखा क्लियर छ सर। अनि यो बन्द भएको थियो नसा च्यापेर, यो अहिले क्लियर भएको छ सर।
हजुर।
अनि अस्ति आँखा पनि चेक गरेर आएको, अहिले आँखा चाहिँ नयाँ राम्रो छ, चस्मा लाउनुपर्छ भन्नुभएको छ। चस्मा लाउन चाहिँ मिलेको छैन, चस्मा छ मेरो पावरवाले चस्मा पहिल्यै बनाएको छ, यसले गर्दा चाहिँ लाउन मिलेको छैन सर।
हिँड्न ओर्न देख्न मजाले क्लियरै छ सर अहिले।
अब के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ तपाईँहरूलाई होइन, ताकि सबै दर्शकहरूले तपाईँलाई धेरै साथ सहायता दिनुभएको होस्।
हजुर।
हुन त एउटा नेपालीलाई पर्दाखेरि हाम्रो नेपालमा बस्नुहुने र विदेशमा बस्नुहुने नेपालीहरूले धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
सर्वप्रथम त आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा जहाँबाट हेर्दै हुनुहुन्छ, मलाई अहिले 80-82 हजार मलाई ऋण लागेको छ दबाईको अपरेसन गर्दाखेरि र मलाई अब 5-6 महिनासम्म दबाई खानुपर्छ। हजुरहरूले सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दिदी के भन्न चाहनुहुन्छ हजुर?
अनि अहिले अब जो जसले जहाँ जहाँबाट टिकटक जेबाट मलाई अहिलेसम्म सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद र फेरि नै गर्नुहुन्छ भन्ने आशामा छु म।
के भन्न चाहनुहुन्छ दिदी?
जो जसले भिडियो हेर्नुहुन्छ उहाँलाई चाहिँ मेरो श्रीमानको
ल।
सहयोग गरिदिनुहोस्, यो भिडियो हेरेर सेयर गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अहिले हाम्रो अब एकदम नाजुकै छ, छोरी छ सानो। अहिले मैले काममा पनि जान मिलेको छैन, उहाँलाई अब औषध दिनुपर्छ, टाइम टाइममा पकाएर खान दिनुपर्छ। न त म त काममा गएर अब केही गर्छु भन्ने सोच त छ सर, त्यही पनि अब अहिले त अब उहाँलाई छोडेर जानु मिल्दैन, अब औषधिहरू दिइरहनुपर्छ, खानाहरू अब टाइम टाइममा दिइरहनुपर्छ, अनि त्यही भएर मिलेको छैन। अब उहाँलाई अलिक ठिक भइसक्यो, म पनि काममा त जान्छु होइन सर, बसेर त हुँदैन।
हजुर
अनि सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ भने भिडियो गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। हजुरहरूको थोरै थोरै सहयोगले पनि धेरै हुन्छ, यही भन्न चाहन्छु। धन्यवाद।
के हो?
पाइसा थापा।
सबैले हेलो गरिदिनु न,
hello.
I love you गरिदिनु। मेरो आमालाई I love you गरिदिनु,
मेरो आमालाई हेलो।
मेरो आमालाई, दादाको आमालाई गरिदिनु त। कति वर्ष हो अरे सानो?
6।
6 वर्ष है। ल अब ल के बोल्न मन छ त? सबैलाई यस्तो गरिदिनु ल।
केही छैन।
ठिक छ, भयो, चित्त बुझ्यो?
6 भयो।
हजुर। यो चाहिँ उहाँको खाता नम्बर हो है, यो चाहिँ खाता नम्बर उहाँको। अनि यो खाता नम्बरमा चाहिँ हजुरहरूले केही रकम राखिदिन सक्नुहुन्छ। रामकुमार थापा उहाँको शुभ नाम रहेको छ। अनि खाता नम्बर त्यसकै तलपट्टि छ, त्यसको माथिपट्टि छ, नेपाल ब्याङ्क लिमिटेडबाट चाहिँ उहाँले खाता खोल्नु भएको छ।
100, 200, 300, 400,
सहयोग गर्न चाहनुहुने सम्पूर्णले यसमा सहयोग गरिदिनु होला। अनि यो रकम चाहिँ नानीले गनिराख्नु भएको छ है, मैले यहाँ तल राखेको थिएँ। अनि यो चाहिँ मेरो आमाको तर्फबाट है। हुन्छ नानु?
हजुर।
हुन्छ।
8,
कति छ त्यहाँ पैसा ल भन्नुहोस् त?
जानु।
4।
4000 रुपियाँ छ है। मेरो आमा अमेरिका बस्नुहुन्छ र मैले चाहिँ सबैतिरबाट उठाउँदिनँ। मैले मेरो आमाको नाम लिएर जति हुन्छ त्यति सबैलाई सहयोग गरिरहेको हुन्छु। अनि नानीलाई पढ्नलाई पनि हजुरले अलि समस्या छ भनेर भन्नुभएको छ है। अनि त्यो स्कुल जाँदाखेरि यसो टिफिनहरू केही गरिदिनु होला, 1000 चाहिँ नानीलाई। अनि 3000 चाहिँ असुको भोलि या कहिले जान्छु हस्पिटल भन्नुभएको थियो, हिजो कल गरेर बुधबार जान्छु भन्नुभएको थियो।
बुधबार छ सर, फेरि हिजो गएँ फेरि बुधबार जान्छ।
3000 चाहिँ हजुरले खर्च राख्नु गर्नुहोला। अनि जाने बेला एकचोटि कल गर्नु न मलाई है, मैले
ए हस्
हजुर।
सकेको जति मैले गरिदिनेछु।
हस्
अनि यो सानो नानी देखेपछि मलाई धेरै खुसी लाग्यो, माया पनि लाग्यो है। अनि यति राम्रो नानीको बा हुनुहुन्छ तपाईँ, तपाईँलाई भगवान्ले रक्षा गर्नुभएको छ है।
हस्
अनि यति भगवान् जस्तो श्रीमती हुनुहुन्छ तपाईँलाई साथ दिने, र तपाईँलाई केही हुँदैन। सम्पूर्ण नेपालीहरूले यो भिडियो हेर्नुभएको छ, सबैले तपाईँलाई सहयोग गर्नुभएको, साथ दिनुभएको होस्, त्यही नै भन्न चाहन्छु है दाइ।
ए हस्। र उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद। भगवान् पशुपतिनाथले उहाँलाई निरोगी बनाइदिनुन्, सधैँ हाँसी खुसी होस्, उहाँले आँट्नुभएका कामहरू सबै सफल हुन्। यसै गरी अरूलाई पनि हेल्प गर्दै जानुहोला आमा। हस्, धन्यवाद।
हुन्छ दिदी, आफ्नो ख्याल गर्नुहोला है। अनि कतिवटा घरमा काम गर्नुहुन्थ्यो दिदी हजुरले?
मैले त्यो दुई ठाउँमा गर्थेँ सर।
हजुर, दुई ठाउँमा गर्नुहुन्थ्यो।
हजुर, उहाँले गर्नुहुन्थ्यो धादिङमा, अब उहाँको नि अब राम्रै थियो कमाइ, अब मैले पनि गर्थेँ, अब पुऱ्याइरहेको थियौँ। अब बच्चा अब एउटा छोरी थियो, अब स्कुलमा पढाउन यताउति खानालाई सबै राम्रै भइरहेको थियो। अब उहाँलाई अब त्यस्तो बिरामी रोग लागेपछि मात्रै अहिले नाजुक भएको, गाह्रो भएको।
हजुर हुन्छ ल, आफ्नो ख्याल गर्नुहोला है। अनि तपाईँहरूको जीवन सफल रहोस्, सुखी रहोस्। तपाईँको थोरै कोठा खिच्दिन मिल्छ?
हस्।
थोरै खिचिदिन्छु ल। उहाँ चाहिँ एउटै कोठामा यसरी बसिराख्नु भएको छ है, एउटै कोठामा यसरी बसिराख्नु भएको छ, आफै एडजस्ट गरेर यसरी बसिराख्नु भएको छ।
र सबै दर्शकबिनहरूले केही न केही साथ दिनुहोला, केही न केही सहयोग गरिदिनु होला, किनकि उहाँलाई राम्रो भयो भने भोलिको दिनमा छोरीको भविष्य राम्रो हुन्छ र छोरीको मुख हेरेर पनि उहाँलाई चाहिँ यो बेला चाहिँ सहयोगको जरुरी छ। 80,000 रुपियाँ ऋण लागेको रहेछ उहाँलाई, औषधि खाँदाखेरिको पैसा तिर्न नसक्नु भएको रहेछ। श्रीमती अर्काको घरमा दुःख गरेर श्रीमानलाई हेरिराख्नु भएको छ, तैपनि अहिले काम गर्न त पाइराख्नु भएको छैन, तर पनि जसोतसो कतै भिडियो राखेर, कतै फेसबुकमा टिकटकमा भिडियो राखेर कतै कतैबाट सहयोग आउनुभएको दिनुभएको पैसाबाट आफ्नो उपचार गराइराख्नु भएको छ र भावी दिन चाहिँ राम्रो होस् उहाँको, त्यही नै भन्न चाहन्छु है त। हुन्छ दिदी, हस्।
हस्, धन्यवाद।
अनि तपाईँले अस्तिदेखि बोलाउनु भएको थियो, म अलि ढिलो पुगेँ, मलाई माफ गर्नु होला है त।
होइन, त्यसमा के होइन, त्यसमा केही छैन सर।
पोखरातिर थिएँ म।
अब आइदिनु भयो, ढिलो भयो भने आइदिनु भयो, ढिलो त के हुन्थ्यो, अझै पनि मलाई धेरै आवश्यक छ सर।
हजुर
अब खर्चको चाहिँ आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुर। कस्तो लाग्यो भेटेर? राम्रो लाग्यो, नराम्रो लाग्यो, के लाग्यो हजुरलाई?
मलाई त एकदम खुसी लाग्यो सर, हजुरलाई भेटेर आइदिनु भयो। मैले अब धेरै ठुल्ठुलो मिडियातिर पनि फोन गरेँ, आउनु भएन। अरू मिडियालाई फोन गर्नु, हामी यता व्यस्त छौँ, त्यहाँ व्यस्त छौँ भन्नुभयो। हजुरलाई फोन गरेँ, आइदिनु भयो। म आउँछु हस्पिटलमा पनि भन्नुभएको थियो, हजुरको कामले गर्दा व्यस्तताले गर्दा आउनु पाउनु भएन होला, रुममा आइदिनु भयो सर। अहिले पनि हजुरलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, ख्याल गर्नुहोस् है। हस्, धेरै धन्यवाद छ।
हस् सर, हस्।
मेरी प्यारी आमालाई धेरै माया दिँदै सबैलाई नमस्ते भन्दै कृष्ण बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, नमस्ते। हस्, हेलो गरिदिनु त ल।
नाचेको थिएँ।
Hello.
I love you.
I love you.
ल फेरि हेलो गरिदिनु।
हेलो.
के भन्नु मन लागेको छ?
के भन्न लागेको छैन।
केही भन्नु मन लागेको छैन? ल सबैलाई बाई बाई गरिदिनु त।
Bye bye.